अध्यक्ष स्वागत छ।
धन्यवाद।
मूल आन्दोलन समितिको बैठक भर्खरै सम्पन्न भयो, के के विषयमा छलफल भयो, निष्कर्ष चाहिँ के निक्ल्यो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन मूल समितिको बैठकले मुख्यतया तिनवटा चाहिँ कुराहरू गरेको छ। एउटा चाहिँ राज संस्था हिन्दू राष्ट्रको पक्षमा र संहिता खारेजीको अथवा संघीयताको विपक्षमा जसले आन्दोलन गरे पनि राप्रपाले त्यो शान्तिपूर्ण हुनु पर्यो, अहिंसात्मक हुनु पर्यो, त्यसमा समर्थन गर्ने है। र अर्को चाहिँ अरूसँग सहकार्य गर्नु पर्यो भने सहकार्यको ढोका पनि खुल्ला राख्ने, सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना कार्यक्रमहरू पनि अगाडि बढाएर जाने र त्यो क्रममा 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभाको आयोजना गर्ने र वैशाख 7 गतेबाट चाहिँ राजधानी केन्द्रित कार्यक्रम निरन्तर रूपमा अगाडि बढाएर लाने भनेको छ। र आजको मूल निष्कर्ष के हो भने आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले आन्दोलनमा होमियो र त्यो सँगसँगै भर्खरै नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई जुन जबरजस्त निकाल्ने चाहिँ काम गरेको छ, त्यसप्रति चाहिँ पनि विरोध प्रकट गर्ने निर्णय गरेको छ।
15 गतेको जुन मोर्चाबन्दी आन्दोलनको कुरा छ त्यस विषयमा छलफल भयो कि भएन?
त्यसमा केही छलफल गर्नै परेन। अब राज संस्था पुनर्स्थापनाका लागि गरिने सबै शान्तिपूर्ण आन्दोलनहरूमा राप्रपाको साथ समर्थन रहने भन्ने निर्णय भएको छ है।
अब।
यति गरौँ।